सीआईबीको टोली यहाँ नेताका घरमा पसिसकेको थियो नि। तपाईले के बुझ्नु हुँदैछ? ओलीजीलाई सलट गर्नुपर्छ, किन अहिलेको राजनीतिको कूटनीतिमा ओलीजीको एकदम क्लियर छ। हिजो आऊ रवि देश बनाऊ, आज जाऊ रवि तिमीले देश गनाऊ। यो रविले गिरिबन्धुको फाइल खोल्ने बित्तिकै रातोरात सत्ता चेन्ज भयो।
भन्दै हुनुहुन्छ प्रचण्डजीले। भयो त, भयो,
भयो कि भएन? गठबन्धन भयो एमाले र काङ्ग्रेस। पैसा ब्याङ्कमा थन्केर बसेको छ, होल्ड फ्रिज छ पैसा, बुझ्नुभयो नि। एमाले सरकारमा आएको भोलिपल्ट, ओली प्रधानमन्त्री भएको भोलिपल्ट मार्केट पुरै खुल्छ। यो तपाईँ दिमाग लगाएर कागलाई बेल पाक्दाखेरि हर्षन वर्ष भने जस्तै रविजीलाई यो केसले केही पनि छुँदैन, केही असर पनि पार्दैन।
के हुन्छ होला त?
अब कसले देला त प्रचण्डजीलाई विश्वासको मत? अब ठुल्ठुला दुईटा पार्टी गठबन्धन भए, 169 सिट त यतैतिर गयो।
गठबन्धन भयो,
अब गगन थापा के गर्ला?
अब के गर्छ?
अब गगन थापा के हो त? बाख्रा चराउन जान्छ बिहार।
कहाँ बाख्रा चराउन जान्छ? उसो आफ्नो सरकार आइसकेपछि त झन् अब बाघ सिंह बनेर बस्ने हो क्या अगाडि?
बाख्रा चोरको कुरा नगर्नु, त्यो हुँदै हुँदै हुँदैन नि।
किन हुँदैन?
Subscribe now and press the bell icon.
Rabi sir, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम सम्पूर्ण मिडियालाई एकदम हृदयबाट नमन छ।
रविजी, प्रचण्डजीले म बाँचुन्जेलसम्म उथल पुथल भइरहन्छ भन्दै हुनुहुन्थ्यो, तर यता त शेरबहादुर देउवा र केपी ओली मिलेर चाहिँ उलट पुलटै गर्दैछन् नि।
यस्तो तपाईँको सबैभन्दा ठुलो कुरा, अब 20 वर्षदेखि उथल पुथल गर्छु भनेका खोइ के उथल पुथल गरे? यहाँ त संविधानलाई खतरा, व्यवस्थालाई खतरा, यहाँ सम्पूर्णलाई खतरा पर्ने भइसक्यो।
हजुर हजुर।
अब कुनै फाइलै खोलो कि संविधानलाई नै खतरा पर्ने स्थिति देखियो। त्यो हिसाबले गर्दाखेरि अब तपाईँ हामीले धेरै कुरा अगाडि बढ्नु छ, धेरै कुरा बुझ्नु छ। यिनका रणनीति, यिनका राजनीतिकहरू सम्पूर्ण हामीले बुझ्न बाँकी नै छ।
अब केपी शेरबहादुरको चाहिँ गठबन्धन जुन सरकार कसरी अगाडि बढ्ला के बुझ्नु भएको छ?
होइन, यो
यता प्रचण्डजीले चाहिँ म अझै पनि राजीनामा दिन्न, म चाहिँ अझै पनि विश्वासको मत लिन्छु भन्ने आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। अहिलेको अवस्थामा के हुन्छ होला त?
अब कसले देला त प्रचण्डजीलाई विश्वासको मत? अब ठुल्ठुला दुईटा पार्टी गठबन्धन भए, 169 सिट त यतैतिर गयो।
गठबन्धन भयो
अब रविजीले अब त्यत्तिकै पनि अलरेडी हुनुहुन्छ, रविजीलाई गृह मन्त्रालय खाँदा पनि टेन्सन छैन, नखाँदा पनि टेन्सन छैन।
छैन।
अब रविजी गृहमन्त्री हुँदाखेरि
रविजीले त अहिले नयाँ सत्ता समीकरणमा सहभागी नहुने निर्णय लिइसक्नु भएको छ।
होइन हुनुहुन्न, उहाँ हुनुहुन्न,
हुनुहुन्छ, न्युज आइसक्यो उहाँको त।
होइन, गठबन्धन नयाँ सरकारमा गठबन्धन हुनुहुन्न, उहाँले त्यही भन्नुभएको छ, नहुने, नयाँ सरकारमा नहुने।
नयाँ सरकारमा सहभागी नहुने। हजुर,
र उहाँले जुन गठबन्धन गरेर आउनुभयो यो पनि बाध्यता थियो, जबरजस्ती गराइयो। रविजीलाई कागलाई बेल पाक्दाखेरि हर्षन वर्ष भने जस्तै रविजीलाई यो केसले केही पनि छुँदैन, केही असर पनि पार्दैन, किनभने उहाँ एउटा नयाँ पार्टी हो, नयाँ राजनीति गर्नुहुँदैछ, नयाँ ढङ्गले अगाडि बढ्नुहुन्छ, उहाँको कुरातिर हामी नजाउँ। अब अलिकति
रविजीले ठुला माछालाई छोप्छु छोप्छु भन्नुभएको थियो, तर माछाहरू चाहिँ खोला नै चेन्ज गरेर अन्त अर्को खोलामा पुगेछन् नि माछाभरि त।
त जनताले छोप्न दिए, कति खेदो गरे रविजीलाई, कति बदनाम गराए रविजीलाई।
रविजीले त माछा छोप्ने जाल नै बुन्दा बुन्दै भागे नि माछाभरि त सबै।
कहाँ तपाईँको सीआईबीको टोली यहाँ नेताका घरमा पसिसकेको थियो नि। तपाईँले के बुझ्नु हुँदैछ? यहाँ तपाईँ हामीले के बुझ्नुपर्छ भने संविधान र यो व्यवस्थालाई कसरी जोगाउने, कतै उथल पुथल भनेर प्रचण्डले फेरि राजासँग गरेर यहाँ त फेरि जनता मार्ने काम त हुँदैन भन्ने डर पनि छ।
ए त्यो पनि सङ्केत छ, कतै प्रचण्डजीले राजालाई ल्याइदिएर राखिदिनु भयो भने उता व्यवस्था नै चेन्ज।
अनि व्यवस्था चेन्ज भयो भने मान्छे कति मर्छन् यहाँ? प्रचण्डको त भित्र कहाँ पुग्छ फेरि? मलाई त यहाँसम्म लाग्छ कि पुष्पकमल दाहाल प्रधानमन्त्रीले थपक्क राजीनामा दिन राम्रो।
तपाईँले त हिजोका दिनमा केपी बा प्रचण्ड सुध्रिनु भयो भन्थे, केपी बा त सुध्रिनु भएर रहन्छ नि, देख्नुभयो बुढा बुढा मिलेर काले काले मिलेर खाउँ भाले जस्तो देखियो नि त।
कसरी सुन्नु सुन्नु त्यो होइन, सुन्नु न सुन्नु, काले काले मिलेर भाले खाउँ होइन। जुन अहिलेको राजनीतिक तहमा र अहिलेको यो गिरिजा प्रसाद पछाडिको राजनीतिक भनेकै ओलीजीको हातमा छ। सुन्नु यता, काङ्ग्रेस र एमालेको सरकार बन्ने बित्तिकै बजार खुल्छ, पैसा निक्लिने।
काङ्ग्रेस र एमालेको खुल्ला बित्तिकै बजार कसरी खुल्छ?
गभर्नर को छ हेर्नु त, गभर्नर को छ त बजार त खुल्छ।
कसरी खुल्छ भनिदिनु,
हिजो तपाईँको दुर्गे प्रसाई जस्ता अराजकताहरूले बजार डाउन गराइदिएको छ, फाइनेन्स डाउन गराइदिएको छ, ब्याङ्कहरू ठप्प बनाइदिएको छ। त एमाले र काङ्ग्रेसको सरकार बन्यो भने त बजार खुल्नेवाला छ। हामी
कसरी खुल्छ? तपाईँले एमाले र काङ्ग्रेसको सरकार हुन बित्तिकै कसरी बजार खुल्छ, उम्मो गतितिर लाग्छ, सेयर बजार बढ्छ, तपाईँले कसरी ठोकुवा साथ भन्न सक्नुहुन्छ?
सुन्नु न सुन्नु न
तपाईँले हिजोका दिनहरूमा त प्रचण्ड केपीको सरकार थियो, त्यतिखेर पनि डामाडोल नै थियो, अबको पछि पनि त डामाडोल नै हुँदैन भन्ने के ग्यारेन्टी दिनुहुन्छ?
सुन्नु न सुन्नु, होइन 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 होइन, बजार 100% खुल्छ, गभर्नर एमालेकै छन् होइन। त्यो हिसाबले गर्दाखेरि यहाँ मिल्नु पर्यो नि त, गभर्नरसँग त कुरा मिल्नु पर्यो त बजार खुल्ने हो नि त। तपाईँको पहिलो नम्बर कुरा एउटा बजार खुल्न पैसा ब्याङ्कबाट, अहिले तपाईँको ऋण खाने मान्छेले ऋणै लिएका छैनन्, पैसा ब्याङ्कमा थन्केर बसेको छ, होल्ड फ्रिज छ पैसा, बुझ्नुभयो नि। एमाले सरकारमा आएको भोलिपल्ट, ओली प्रधानमन्त्री भएको भोलिपल्ट मार्केट पुरै खुल्छ। यो तपाईँ दिमाग लगाएर बुझ्नु होला। त्यो हिसाबले गर्दा हामी तपाईँले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने जुन प्रचण्डजीले उथल पुथल ल्याउँछु भनेको यही थियो, यही हो उथल पुथल।
देखियो त
अब 30 दिन फेरि बस्ने अरे, विश्वासको मत लिने अरे, अब 30 दिनमा चाहिँ के गर्ने त? हिजो रविले गिरिबन्धुको फाइल खोल्ने बित्तिकै रातोरात सत्ता चेन्ज भयो, भयो कि भएन?
भन्दै हुनुहुन्छ प्रचण्डजीले, भयो त भयो।
गठबन्धन भयो एमाले र काङ्ग्रेसको। म त के भन्छु भने
कतिले त यो भन्दैछन् आर्जु राणालाई चाहिँ पक्राउ गरेको भए अहिले सत्ता ढल्ने थिएन, तर उनलाई चाहिँ पक्र्नको लागि चाहिँ देउबा चोकबाट देउबा निवाससम्म कहाँ कहाँ चाहिँ सिलबन्दी गर्यो अनि धरपकड गर्यो, त्यो भएर चाहिँ अहिले चाहिँ एमाले र काङ्ग्रेस मिलेका हुन् भन्ने कुरा आइरहेछ नि त।
अब म के भन्छु,
बढी भाग पनि त जुन एमाले र काङ्ग्रेसले जुन साथ सम्झौता गरेका छन् त्यसमा पनि त बढी भाग त एमालेलाई नै दिएको रहेछ नि काङ्ग्रेसले, हेर्नु भएन।
होइन, एमालेलाई दिएको छ, एमालेलाई नै दिएको छ, देश चलाउने नि अब कम्युनिस्टले हो, यो त छँदैछ यो कुरा। अहिले आएर अब मैले त के भनेको थिएँ भने
खास काङ्ग्रेसले के सहभागी हुनुको कारण के हो त?
अब काङ्ग्रेसले सहभागी हुन किन अब ठुला माछा बचाउनलाई, तर आज बत्लान् भोलि पत्लान्,
आफू बच्नलाई, आफ्ना मान्छे बचाउनलाई। अहिलेसम्मको सबैभन्दा ठुलो माछा त आर्जु भाउजू देखियो त।
सुन्नु न सुन्नु, एक दिन बस्लान्, दुई दिन बस्लान्, तिन दिन बस्लान्, सधैँ त बच्दैन नि त। त रविजीले गृहमन्त्री भएर आएका दिनदेखि रविका पछाडि मिडिया लाग्ने, दुनियाँ जनता लाग्ने, रविले केही गर्न सक्दैन, भ्रष्टाचारी भन्दै लाग्ने, आज खुसी भयो होला नि त जनता। तर रविको केही बिग्रेको छैन, बिग्रेको नेपाली जनताको छ। किनभने आज रविलाई नेपाली जनताले साथ दिएका भए यो दिन देख्नु पर्दैन थियो नि त। हिजो आऊ रवि देश बनाऊ, आज जाऊ रवि तिमीले देश गनाऊ, यो तरिकाका शब्दले गर्दाखेरि जुन नेपाली जनताले चाहेका थिए त्यही भइदियो। त एमाले आफैमा कम छैन, एमाले त राम्रो पार्टी पनि हो। एमालेका केही अराजकताले त बदनाम गराएका हुन् ओलीजीलाई। ओलीजीलाई त पहिला पनि दुई तिहाई त ओलीजीले ल्याउनु भएको थियो, ओलीजीले दुई तिनचोटि मिस्टेक गर्नुभएको थियो, तर योचोटि गर्नुहुन्न। ओलीजीलाई सलट गर्नुपर्छ, किन अहिलेको राजनीतिकको कुटनीतिमा ओलीजीको एकदम क्लियर छ, हामी यसरी बुझ्नुपर्छ। बाँकी आर्जु देउपा राणा बच्ने, भोलि अर्को बच्ने, गगने बच्ने, विश्वप्रकाश बस्ने, अर्को बस्ने, तेस्रो बस्ने भन्ने कुरा तपाईँ हामीले अहिले नगर्दा हुन्छ, या कोही बच्नेवाला छैन। ओलीजीको सरकार भयो भने पनि ओलीजीको मात्रै देश हुँदैन नि त, नेपाली जनताको सरकार हो नि त ओलीजी त। त्यो हिसाबले गर्दाखेरि आवाज उठ्छन्, बुलन्द आवाजहरू गुन्जिन्छन्।
जुन अहिले चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि जुन सत्ता समीकरण भयो भन्ने हल्ला आउन बित्तिकै उहाँले स्ट्याटस एउटा दिनुभयो, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ बाले।
अरिजिनल कफी, गिरिबन्धुको अरिजिनल कफी। तर यसमा त सबैभन्दा घोटाला त काङ्ग्रेसको छ नि त। त हिजो काङ्ग्रेसमा सरकार हुँदा पनि त ओलीजीलाई घेर्दाखेरि ओलीजीले खोल न फाइल भनेको यो काङ्ग्रेसलाई। तर हेर्नु न, प्रचण्डलाई कति मिठो लडाइदिएका छन्। प्रचण्ड आएका दिनदेखि अहिलेसम्म सरकारमा छ, अहिलेसम्म केही माखो मारेको छैन, लास्टमा आएर 31-30 को पार्टी बनाइदिएको छ।
छैन।
अब के गर्ने त प्रचण्डले?
अब के हुन्छ?
अब मैले त के भनेको थिएँ भने राजनीतिक त के सिद्धि गयो नि प्रचण्डको।
अब प्रचण्डको राजनीति कतातिर ढल्किन्छ?
सुन्नु न यता म के भन्नु, रवि त भर्खर आएको, रविको खोया सिद्धिन्छ राजनीतिक।
अनि रविको
यो देशको भोलिको प्रधानमन्त्री हुन्।
त सिद्धियो भन्दैछन् नि कतिले अहिले छ। अब रविले जुन केही समय अगाडि मिसन 84 भनेर खुब उफ्रिनु भएको थियो, अब मिसन 84 होइन, अब सिद्धियो।
यो सुन्नु न सुन्नु, कहिल्यै सिद्धिँदैन मिसन 84। आउने 84मा प्रधानमन्त्री रविजी हुन्, यो ढुक्क हुनुहोस् तपाईँ।
कसरी हुन्छ?
किन जनताको कुरा हो, जनताले दिने हो।
संसदका सबैभन्दा ठुला पार्टी एक भइसकेपछि कसले हल्लाउन सक्छ?
सुन्नु न सुन्नु सुन्नु न सुन्नु, त्यस्तो हुँदैन क्या। त एउटा राजनीतिक हो क्या, यसलाई राजनीतिक तरिकाले जाउँ न, अम्लो नठड्याउँ। राजनीतिकलाई जनताले चलाउँछ, त्यसमा नेतृत्व गर्ने व्यक्ति हुन्छ। अब 84को सिँगै चुनाव बाँकी छ, त्यो हिसाबमा हामी जाउँ न, यो त एउटा राजनीतिक हो। अब म त के भन्छु भने उथल पुथल नेपाली जनताले त कहिले पनि दिनकै प्रधानमन्त्री चेन्ज गर्न त चाहेका छैनन् नि त।
छैनन्।
त 84सम्म जेसुकै गर्नु मतलब भएन। तर अब बन्ने सरकार चाहिँ ढल्दैन, किनभने संविधानमा के लेखेको छ भने
तपाईँले भन्न खोज्नु भएको केपी र देउबाको अब ढल्दैन, यो सरकार ढल्दैन,
त्यो संविधानले नै ढल्दैन। दुईचोटि ढलिसकेको हो नि त, उथल पुथल भएकै हो। यो तेस्रोचोटि हो, तिनचोटि हो क्या प्रधानमन्त्री चेन्ज फेन्ज हुने। अब योचोटि जो प्रधानमन्त्री हुन्छ त्यही नै 84सम्म हुन्छ र 84को चुनाव पनि त्यसैले गराउँछ नि त।
भागभन्डा गरेका छन् नि यहाँभित्र।
भागभन्डा गर्छन् उनीहरूले, तर यही व्यवस्थाले यही पार्टीले लाने हो क्या 84सम्म चाहिँ। अब तपाईँको कुनै प्रधानमन्त्री चेन्ज, यो सरकार जो सरकार बन्यो त्यो सरकार अब ढल्दैन क्या। यो चाहिँ संविधानमा छ नि त तिनचोटि।
अब के अब नयाँ सरकारले चाहिँ देश र जनताका गरिबका पीडितका मुद्दाहरूलाई उठाउला त?
हामी यस्तो हो, हामी नेपाली जनतालाई सबैभन्दा ठुलो कुरा तपाईँ हामीले बुझ्ने एउटा कुरा लक्ष्य चाहिँ हाम्रो के हुन्छ भने काले आए पनि, गोरे आए पनि, सेतै आए पनि, लङ्गडे आए पनि, अन्धो आए पनि, लुले आए पनि हामीलाई चाहिएको के हो?
तपाईँले के बुझ्नु भएको छ?
परिवर्तन। हामीलाई चाहिएको घाँस बाँस कपास, नेपाली जनतालाई सुख शान्ति, यो देश समृद्धि, राष्ट्रियता पहिचान, नागरिकता हामीलाई चाहियो।
परिवर्तन कपास
त्यो हिसाबले गर्दा अब 84 सम्मका त यिनै पार्टी हुन् नि त, हामीले त केही गर्न सक्दैनौँ।
चाहियो।
त म चाहिँ के भन्छु भने मैले त पहिला पनि भनेको थिएँ ओलीजी एकचोटि प्रधानमन्त्री बन्नुपर्छ, किनभने ओलीजीले दुईचोटि गल्ती गर्नुभयो, त्यो गल्तीको पश्चात पनि उहाँले भोग्नुभयो, तर योचोटि उहाँले गल्ती गर्नु।
ठिक छ, तपाईँले भन्नुभयो ओलीलाई चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुभयो। केही ओलीकै जुन एमालेकै केही नेताहरूले पनि ठिक छ ओलीजी तपाईँ चाहिँ प्रधानमन्त्रीमा चाहिँ नियुक्ति हुँदै हुनुहुन्छ, ठिक छ, तर काङ्ग्रेससँग सहमति गरेको कारण चाहिँ तपाईँ चाहिँ गलत ठाउँमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुरा आइरहेछ नि, तपाईँले के बुझ्नु भएको छ?
यस्तो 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 सुन्नु, 2055 सालदेखि अहिलेसम्म 6 चोटि काङ्ग्रेस र एमाले बनेर चाहिँ यो देशलाई सङ्कटमा परेको बेला बाँचाइएको स्थिति भेटिएको छ। 2055 सालमा हाम्रो गिरिजा, तत्कालीन गिरिजा प्रसाद कोइरालासँग माले छोडेर एमाले गठबन्धन गरेर चाहिँ गिरिजालाई प्रधानमन्त्री बनाइएको छ, माधव कुमारलाई बनाइएको छ, सुशील कोइरालालाई बनाइएको छ। त्यो हिसाबले गर्दा योचोटि त काङ्ग्रेस र एमाले सरकार चलाएको गठबन्धन त 6 चोटि भेटिन्छ नि त। त गिरिजा बाबुले पनि लास्टमा संविधान बनाउँदा पनि त सुशील कोइरालासँग चाहिँ संशोधन गरेर बनाएको छ नि त एमाले। त्यो हिसाबले हामीले के बुझ्नुपर्छ भने 89 सिटको पार्टी र 79 सिटको 80 सिटको पार्टी जाँदा 269 सिटको पार्टी हुन्छ गठबन्धन। अब एउटा सानो सत्तालाई ल्यायो भने पनि उनीहरूले त्यसलाई त्यत्रो मान्यता दिँदैनन्। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने यी दुईटा ठुला दलले नै देश कब्जा गरेको छ, ठुला दलकै छन्, ठुला दलकै सम्पूर्ण कुराहरू भिजनहरू छन्। तपाईँ जुन कलेज जानु यिनै नेताका छन्, ठुल्ठुला भवन जानु यिनै नेताका छन्, सरकारी कार्यालय यिनै नेताका छन् भने अब यिनले चाहिँ दुईटा गठबन्धन मिल्यो भने चाहिँ यिनले के गर्छन् भने बजार चलाउँछन्। किन बजार त सुकेको छ नि। आज न्यु रोड जस्तो ठाउँमा सटर खाली छ, मान्छेका पसलहरू सटर बन्द गरेर घरमा गएर बसेका छन्, घरबेटी र भाडामा बस्नेको अदालतमा मुद्दा लाइन्छ, महानगरमा मुद्दा लाइन्छ भने नेपाली जनता कसरी बाँच्छन् त? त यो बचाउन र देशलाई सङ्कट पर्दाखेरि चाहिँ ठुला नेताहरू मिलेर देशलाई अगाडि बढाउनु पर्छ।
हजुर, जुन अहिले त रवि लामिछाने गृह मन्त्रालयमा आएपछि फाइल खोल्दाखेरि चाहिँ सबै आफू चाहिँ जेलभित्र जान्छौँ भन्ने डरले चाहिँ जुन ठुल्ठुला पार्टीभरि एकता भए, अब चाहिँ मन्त्रालयमा आउनेहरू नै त्यही जसको सरकार बन्छ उनीहरूकै मान्छे आउने हो अगाडि।
यस्तो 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 यस्तो
अब चाहिँ उनीहरूको फाइल चाहिँ कसले खोल्छ त? के अब त्यसो भए फटा गर्नेहरू बचिरहने हुन्
यस्तो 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 जनताले त रवि लामिछाने गृहमन्त्री भएर फाइल खोल्न जाँदाखेरि त चिया पसलदेखि लिएर मिडियासम्म त रविलाई त भ्रष्टाचारी बनाएको थियो नि त, काम गर्न दिएका थिएनन्।
बनाए।
अब यी जनताले खाउन्न त खाउन्न जनताले बडो घोघो, हामीलाई के मतलब छ?
अब त जुन भ्रष्टाचारीको त हालिमुहाली हुने त देखियो त।
जब रवि गृहमन्त्री भएर आउँदाखेरि अरे दाजुभाइ हाम्रा अगाडि 200वटा मिडिया उभिन्थे, एकाएक मिडिया गायब भएका छन्, एकाएक मिडिया गायब भए रवि लामिछाने गृहमन्त्री हुँदाखेरि।
हिजोको दिनमा रविलाई खेतो खन्थ्यो, अब चाहिँ कसको खेतो खन्छन् त? भन्नु तपाईँ, भन्नु अब के हुन्छ त?
सुन्नु, अब के हुन्छ भने दुईटा पार्टी संसदमा गएर सरकार चलाइसकेपछि आलोचना गर्नका लागि धेरै पार्टीहरू बाहिर सुन्नु न, सुन्नु छैन, त्यो त खबरदारीले त विपक्षले त खबरदारी गर्छ, तर काङ्ग्रेस र एमालेमा जुन प्रकारको 2 वर्ष अगाडि चाहिँ जुन प्रक्रियाको काम हुन्थ्यो संसदमा, अब त्यो काम चाहिँ हुँदैन।
चलाइसकेपछि अरू पार्टी त प्रतिपक्षमा बस्ने त देखिहाल्यो नि। अब आलोचना गर्ने यो भएन त्यो भएन भन्ने त अब त्यो त उनीहरूको दायित्व नै हो।
अब चाहिँ सरकारले के गर्छ भने सिंहदरबारमा जनताकै पक्षमा काम गर्छ, देशकै पक्षमा काम गर्छ। किन यिनी सुन्नु न, म ढुक्क
तपाईँ कसरी ढुक्काउनुहुन्छ यदि जनताकै मुद्दा उठाउँछ, जनताकै पक्षमा आवाज बोल्छ भनेर?
म भन्दैछु, यी जनता त छँदै छैनन्। हिजो रविलाई गृहमन्त्री हुँदा देखियो त, हर्क साम्पाङलाई देखियो त, बालेनलाई देखियो त, जनता त कुरै नगर्नु, जनता त कुरै, जनताको कुरा गर्यो भने यहाँ बौलाइन्छ। सुन्नु यता, अरे हामीलाई रवि काम गर भन्दा हामी जस्तालाई त गाली गरेका छन्, हामीलाई बलात्कारी बनाएर हालिदिएका छन् दुर्गा प्रसाई जस्ता बौलाले। त्यो हिसाबले गर्दा अब तपाईँले के बुझ्नु भने ओलीजी प्रधानमन्त्री हुने बित्तिकै कमसेकम 100 जनामा व्यापारी र नेता 100 जना जेल जानेवाला छन्।
यो होइन कि ओलीजी, सुन्नु न सुन्नु, रवि लामिछानेले के बिगारेको छ सुन्नु न, यस्ता पेशी सुन्नु न, यस्ता पेशी आउँदै गर्छन् जाँदै गर्छन्।
त्यसमध्ये एक रवि पनि त हुनुहुन्छ होला नि। आज रविको पेशी छ, थाहा छ कि छैन अदालतमा?
त्यो हिजो पनि रविलाई जेल हाल्न खोजेका हुन्, मार्न खोजेका हुन्। हामी रविसँग फिटिकै नजाउँ अहिलेको केसमा, किन रविलाई जबरजस्ती गृहमन्त्री बनाइएको थियो। रवि रहरले आएका थिएनन्, करले आएका थिए भने रविको सुन्नु न, करले आएका हुन्।
रवि पनि त ररले आएका हुन् नि, कहाँ करले भन्नुहुन्छ तपाईँ? ऊ रविजीले चाहिँ 84 84 84सम्म पर्खिनु पर्दैन थियो, अघि चाहिँ फुत्त गरेर चाहिँ सरकारमा जाने, अहिले चाहिँ
सुन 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 सुन, यो कुरै नगर्नु, होइन होइन, यो मुकुल ढकालको जस्तो कुरा नगर्नु तपाईँ, यो मुकुल ढकालका शब्द हुन्, सुन्नु यता, यो मुकुल ढकाल भिजिलन्तेका कुरा नगरौँ, सुन्नु।
हजुर
तपाईँ हामीले के विचार गर्नुपर्छ भने जब रविजी आउँदा पनि करले आए त रविजी निक्लिँदा पनि रविजीलाई असर पर्ने केही कुराहरू छैनन्। रविजीको आफ्नै छ, आफ्नै राजनीतिक छ, नयाँ पार्टी हुन्, आउँछन् जान्छन् सिक्छन् फेरि निक्लिन्छन् फेरि राजनीति गर्छन्। हामी रविसँग नजाउँ।
खै हिजोको दिनमा चाहिँ जीबी राईलाई पक्रिनुपर्छ भने खुब भाषण ठोके उफ्रिए, अहिले चाहिँ जीबी राई नपक्रिँदै सरकार नै ढलिसक्यो।
सुन्नु न त, सुन्नु न, नेपालमा जनतालाई भन्दा नेतालाई भन्दा धेर जीबी राई पक्रिनु चाहिँ रविलाई थियो क्या। त जीबी राई पक्रेला, आर्जु देउपा पक्रेला भनेर त यो सरकार गठबन्धन गरेर रातोरात शेरबहादुर देउपा ओलीजीको घुटनामा गएर पर्यो त, देख्नु भएन तपाईँले? त्यो गगन थापा सुन्नु त्यो हिसाब। अब गगन थापा के गर्ला?
अब के गर्छ?
अब गगन थापा के त बाख्रा चराउन जान्छ बिहार, बाख्रा चोरको कुरा नगर्नु,
कहाँ बाख्रा चराउन जान्छ? उसो आफ्नो सरकार आइसकेपछि त झन् अब बाघ सिंह बनेर बस्ने हो क्या अगाडि?
त्यो हुँदै हुँदै हुँदैन नि। त्यो गगन थापालाई त सेरेले त सुन्नु न सुन्नु, गगन थापालाई सुन्नु न सुन्नु, सुन्नु न, गगन थापालाई त सेरे होइन ओलीले नै अब जेल हाल्छन्।
किन हुँदैन? जुन सत्ताबाट बाहिरिएको जुन झोक थियो, जुन रिस थियो, अब त झन् सान्त्वना हुने भयो उनीहरूलाई।
किनभने गिरिबन्धु स्टेटमा यो देशमा जति पनि आतंक मचाउने भनेको गगन थापा, दुर्गे प्रसाई जस्ता व्यक्तिले आतंक मचाएका छन्। यहाँ सुन्नु यता, एउटा नेता जस्तो व्यक्ति भएर सभामुखलाई चाहिँ भित्र संसद भवनमा अम्लो ठडियाएर हामी तेरा कुरा मान्दैनौँ भन्ने यो भतुवाले जुन शब्द बोलेको छ, भोलि यही शब्दले यो जनतालाई के परे असर परेको छ र आउने पुस्ताले के सिक्छ?
यो त आफ्नो अभिव्यक्ति दिन त संविधानले नै दिएको कुरा हो नि त।
कुन सभामुखलाई त्यस्तो घेर्न पाइन्छ? अहिलेसम्म कुन चाहिँ सभासदले त्यो काम गरेको थियो? सभामुखको कुरा मान्दिनँ, तपाईँको कुरा म सुन्दिनँ, तपाईँको कुरातिर जान्न भन्ने गगन थापा होइन त। भोलिका आउँदा पुस्ताले के सिक्लान्? यस्तै सिक्लान्। त्यो हिसाबले गर्दा सबै युवा गतिला हुन्छन् भन्ने हुँदैन र गगन थापाको पनि कुरा नगरौँ, हामीलाई मतलब भएन। यहाँ सिर्फ कुरा आउँछ एमालेका अध्यक्ष अब हुनेवाला प्रधानमन्त्री ओलीजीको। जुन ओलीजीले भ्यू टावर बनाउनु भयो झापामा, त्यो धेरै राम्रो काम गर्नुभएको थियो। त्यसको विरोधमा को निक्ल्यो?
तपाईँ झापाको भ्युटार मात्रै देख्नुहुन्छ, पश्चिमका कर्णालीका जिल्लाहरूमा ट्विनबाट झुन्डिएर वारपार गरेको देख्नुहुन्न तपाईँले?
सुन्नु न यता मेरो कुरा सुन्नु न, बिग्रेको देशलाई बनाउनलाई छिया छिया परेको एउटा घर भत्कियो भने त बनाउनलाई 2 वर्ष लाग्छ। सुन्नु न यता, भने जुन ओलीजीले यत्रो वर्ष राजनीति गरेर आउँदा जति भोग्नु भएको थिएन नि, त्यो चिज चाहिँ उहाँले अहिले बिचमा आएर धेरै कुरा भोगेर।
प्रचण्डजीले चाहिँ भोग्नुभयो भन्नु न।
सुन, यो प्रचण्डको कुरा नगरौँ न, प्रचण्डले पनि नमिसाउँ।
प्रचण्डजीलाई त रातारात कङ्गाल बनाइदिए नि, उसलाई ढालिदिए नि।
यहाँ हुने सुन्नु न, ऊ त त्यसै कङ्गाल हो, देशै कङ्गाल बनाएको प्रचण्डले हो। सुन्नु न यता, उसलाई राजनीति गर्न आएन, उसलाई राजनीति गर्न आएको भए आज ऊ यो हालतमा, मलाई त जहाँसम्म लाग्छ प्रचण्डले आत्महत्या गर्ने हुन् कि भन्ने ठुलो डर छ। सुन्नु यता, म तपाईँलाई के सुन्नु न सुन्नु, ओलीजीको नेतृत्वमा प्रधानमन्त्री ओलीजी बनिसकेपछि देशमा के हुन्छ भने अर्थतन्त्रको धेरै नै धेरै नै राम्रो हुन्छ अर्थतन्त्रमाथि।
कसरी तपाईँ ठोकेर भन्नुहुन्छ आत्महत्या गर्नुहुन्छ भनेर?
र हामीलाई चाहिएको यो देशको विकास समृद्धि हो र बजार खुल्नु पर्यो, मार्केट चल्नु पर्यो, जनताका घरमा पैसा आउनु पर्यो, जनताले पैसा चलाउन पाउनु पर्यो। त्यो हिसाबले गर्दा हामीले ओलीजीलाई प्रधानमन्त्री बनाउन जरुरी छ र बनाउनु पनि पर्छ। र म त पहिल्यैदेखि भन्दै आएको पनि ओलीजी प्रधानमन्त्री बन्नुहोस्।
रविजी, जुन अहिले त प्रचण्डजीले जुन आफू बाचुन्जेल उथल पुथल भइरहन्छ भन्नुभएको थियो, अहिले त प्रचण्ड जुन राजातिर मिलेर जुन शेरबहादुर र केपीलाई चाहिँ अब जगाउन लागे भन्न हल्ला सुन्न लागे चलिसक्यो नि बजारमा त,
सुन्नु न सुन्नु न सुन्नु, के प्रचण्डले राजा ल्याउन सक्ला त?
हल्ला चलिसक्यो बजारमा।
अनि सुन्नु न, यो व्यवस्था खारेज गर्दाखेरि कति लाख मान्छे मर्लान्?
17,000 मरेका थिए योभन्दा पहिला त।
अब यहाँ 17 लाख मर्लान् भन्ने छ। सबैभन्दा पहिला त प्रचण्ड मर्छ, यो पनि विचार गर्नु तपाईँहरूले। त्यो हिसाबले गर्दा ऊ आज हेर्नु त प्रचण्ड चाहिँ राष्ट्रपतिलाई भेट्न जाँदैछ।
होला सत्ता बाहिर आउनुको झोक चाहिँ जान पनि सक्छन् उनी, राजातिर मिल्न पनि सक्छन्, नमिल्दैन भन्ने के ऊ छ।
सुन न सुन सुन न, अब सुन्नु सुन्नु सुन्नु, अब केही हुनेवाला छैन। 30 वर्ष कम्युनिस्टले शासन चलाउँछ यो देशमा। त प्रचण्डको बुद्धि भइदिएको भए काङ्ग्रेससँग नगइकन ओलीजीले बनाइदिएको प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर
तर यहाँ त प्रचण्डलाई चाहिँ डाइनामिक नेता मान्छन् नि।
सुन्नु न, प्रचण्डले त त्यतिखेरै बर्बाद भएको जब प्रधानमन्त्री ओलीजीले उसलाई बनाएर आएर काङ्ग्रेसको रामचन्द्र पौडेललाई राष्ट्रपति बनाइसकेपछि नि देश सिद्धिएको थियो र खुद प्रचण्ड पनि सिद्धिएका थिए। त्यो हिसाबले गर्दा ओलीजीको राजनीतिक र ओलीजीको यो व्यवस्थामाथि बसेर कसैले पनि ढब्बा लाउँछु भन्ने चाहिँ नसोच्दा पनि हुन्छ। ओलीजीको नेतृत्वमा अब 84सम्म सरकार बनेपछि जे होस् बजारमा पैसा आउन थाल्छ, यो चाहिँ ढुक्क हुनुहोस्।
हुन्छ हुन्छ, अन्तिममा छु रविजी, केही भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने ओलीजीलाई के भन्छु भने ओलीजी तपाईँ प्रधानमन्त्री हुने बित्तिकै सबैभन्दा पहिला झापा 1 नम्बर प्रदेशको झापालाई सुन्नु, त्यो होइन, त्यो कुरा भन्दा होइन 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 त्यो कुरा भनेको होइन।
आफ्नो पुर्खौली घर भएर पनि उतातिर गर्नुभयो क्या?
जुन 2 वर्ष 3 वर्षदेखि दुर्गे प्रसाईले अराजकता मचाएको छ, यत्रा यत्रा बच्चालाई ड्रग्स खुवाएको छ, गाँजा खुवाएको छ, जाँड रक्सी खुवाएको छ, चुपा तपाईँ हेत्तेरीका चुपा लाग्नु न, उसले आफ्नै हजुरबाउ मारो भन्छ, सुन्नु न यता।
होइन, तपाईँले आफ्नै मामुलाई यति धेरै आरोप कसरी लाउनुहुन्छ? तपाईँसँग के प्रमाण छ?
र म ओलीजीलाई के भन्छु भने प्रधानमन्त्री भएको भोलिपल्ट अगर दुर्गे प्रसाई जेल गएन र झापामा गएर ती बच्चाहरूलाई तपाईँले सम्हाल्न सक्नु भएन भने फेरि तपाईँको पनि कुर्सी खतरामा पर्छ, यो पनि विचार गर्नुपर्छ। हस्, यति भन्दै झापावासीबाट म बिदा चाहन्छु। Thank you.
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि।